नमस्कार, म पिङ्की विश्वकर्मा नमस्ते फाउन्डेसनबाट फेरि एउटा भिडियो ल्याइरहेको छु। यो भिडियो बनाउनको मेन उद्देश्य चाहिँ हामीले 9 तारिकको दिन एकजना बिमारी सिलगढीबाट यहाँ दार्जिलिङ हस्पिटलमा भर्ना गर्नु परेको थियो। कारण किन भन्दाखेरि उहाँ चाहिँ नर्थ बेङ्गल मेडिकलमा एकदमै बिमारी अवस्थामा कोही फ्यामिली नहुँदा सुमन बर्देवा दिदी र उहाँको सहयोगीले हेरचाह गर्नुहुँदै थियो। नर्थ बेङ्गलबाट चाहिँ उहाँले हामीले दार्जिलिङ ल्याउनको कारण चाहिँ नर्थ बेङ्गलमा जसको कोही पनि हुँदैन, एकदमै गाह्रो पर्छ। त्यो अवस्थामा बडालाई कहाँ पुर्याउने भन्ने मलाई त्यति बेलै भान भइसकेको थियो। बडा धेरै दिन चाहिँ बाँच्दैन, तर भए पनि मृत्यु हुनुभन्दा स्वच्छ वातावरण मृत्यु भएको राम्रो भन्ने हामी विश्वास। मदर टेरेसा कोट गर्नुभएको छ, अ ब्युटिफुल डेथ भनेर। ब्युटिफुल डेथ भनेको चाहिँ के हो भने वातावरण कस्तो छ, त्यो कस्तो प्रकारको मृत्यु, मन विचलित हुने मृत्यु या एक्लो, बेसहारा, घरविहीन र बिमारी मान्छेको मृत्यु कस्तो हुन्छ इमेजिन गर्नु पनि सक्दैनौँ। र यस्तो मृत्यु चाहिँ नहोस् भन्ने हाम्रो प्रयास सधैँ नै रहन्छ। जति पनि असहाय, घरविहीन, परिवारविहीन मानिसहरू हुन्छन्, रोगी हुन्छन्, अन्तिम घडीमा हुन्छ आफ्नो जीवनको, हामी हस्पिटल, वृद्ध आश्रम, सेल्टर होम पुर्याउने कोसिस गर्छौँ। किन भन्दाखेरि हस्पिटल, वृद्धाश्रम, सेल्टर होमतिर चाहिँ एटलिस्ट कोही न कोही त्यहाँ मान्छे भेटाउँछ, न्यानो ओछ्यान भेटाउँछ, अनि खाना सोध्ने मान्छे भेटाउँछ, दबाई दिने मान्छे भेटाउँछ र मर्ने अवस्थामा छ भने पनि एक चम्ची पानी खुवाउने मान्छे भेटाउँछ। र त्यसमा फरक छ। सडकमा बेसहारा मृत्यु हुनुभन्दा कुनै यस्तो ठाउँमा मृत्यु भएको जहाँ चाहिँ मर्ने व्यक्तिले एक थोपा पानी पाओस्, सफा ओछ्यान पाओस्, सफा वातावरण पाओस्। हाम्रो यो प्रयास यी बेसहाराहरूको लागि। र यसै गरी यस्ता थुप्रै बेसहाराहरूलाई हामीले एउटा राम्रो मृत्यु दिन सकेका छौँ। र यो भिडियो बनाउनको अर्को उद्देश्य, बडाको यहाँनिर एड्रेसहरू छ, सायद कोही न कोही त होलान्, उहाँको रिलेटिभ्सहरू त होलान्, उहाँले हामीलाई बताउन त सकेन को छ को छैन भनेर, तर हामीले अनुमान लगाएको हुनसक्छ उहाँको फ्यामिली मेम्बर्स। भिडियो उहाँहरूले देख्नुभयो भने बडाको, निम छिरिङ बडाको मृत्यु भइसकेको छ आज लगभग 6 बजी। र अननोन पेसेन्टलाई हामीले झट्ट आफूले हात हाल्न सक्दैनौँ, कतिवटा नियमहरू छन् र त्यो नियमहरूलाई हामी फलो गर्दै उहाँलाई मर्ग हाउसमा राख्नेछन् र त्यतिन्जेलसम्म मर्ग हाउसमा राखुन्जेलको अवधिसम्म कुनै पनि रिलेटिभ्सले सम्पर्क गर्नु सक्नुहुन्छ। फ्यामिली मेम्बरसम्म यो मेसेज पुगोस् भनेर पनि यो भिडियो बनाएको। र अन्तमा सम्पूर्णलाई दुई हात जोडी धेरै धेरै धन्यवाद निम छिरिङ बडालाई। जसरी पनि तपाईँहरूले जुनै प्रकारले तपाईँहरूले सहयोग गर्नुभयो, सुमन दिदी, उहाँले इनिसिएटिभ नलिएको भए सायद निम छिरिङ बडा सडकमै प्राण त्याग्नु बाध्यता हुन्थ्यो। दार्जिलिङमा इडेन हस्पिटलमा सम्पूर्ण स्टाफलाई, सिस्टरहरूलाई, सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद।